नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो ब्याक टु क्लासमा। यहाँहरूसँग आज हामी प्रश्न नम्बर 28मा सोध्न सकिने क्वार्टाइल डेभिएसन र मिन डेभिएसनका केही प्रश्नहरूको छलफल गर्नेछौँ। यहाँहरूलाई यो प्रश्न नम्बर 28मा पनि पूर्णाङ्क 3 को लागि प्रश्न सोधिनेछ र यसमा हुने प्रश्न भनेको कि त क्वार्टाइल डेभिएसनबाट हुन्छ कि त मिन डेभिएसनबाट हुन्छ। यहाँहरूले निश्चित फर्मुलाहरू याद गरेर यो कन्टिन्युअस सिरिजबाट मात्र यहाँहरूलाई प्रश्न सोधिनेछ। प्रश्न नम्बर 28मा क्वार्टाइल वा मिन डेभिएसन र प्रश्न नम्बर 29मा यहाँलाई स्ट्यान्डर्ड डेभिएसनबाट प्रश्न सोधिनेछ। यो 6 मार्क्सको प्रश्नको लागि यहाँहरूसँग राम्रो कन्टिन्युअस सिरिजको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने, quartile deviation mean deviation calculate गर्ने ज्ञान छ भने यहाँहरूले सजिलै यो प्रश्न हल गर्नुहुनेछ। हामीले बोर्डमा यहाँहरूलाई प्रश्न नम्बर 28 को लागि सोध्न सकिने प्रश्नको क्वार्टाइल डेभिएसनबाट सोध्न सकिने कन्टिन्युअस सिरिजको प्रश्न लिएर उपस्थित भएका छौँ। यहाँ देख्न सक्नुहुन्छ बोर्डमा calculate quartile deviation and its coefficient from the data given below भनेर क्वेसन लेखिएको छ। अब यसको लागि यहाँले सोलुसनको लागि पहिला के गर्नु पर्यो, टेबल बनाउनु पर्यो। Calculation of quartile deviation QD and its coefficient भनेर लेख्न सक्नुहुन्छ। It's coefficient भनेर यहाँहरूलाई थाहा नै छ। हामीले क्वार्टाइल डेभिएसन क्यालकुलेट गर्दा हामीसँग क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ। हामीसँग दिएको क्लास के छ, कन्टिन्युअस सिरिजको छ। यहाँ मार्क्स अब्टेन यहाँलाई दिएको छ अब्टेन्ड। अब यो नम्बर अफ स्टुडेन्ट्स भने यहाँहरूलाई थाहा छ, यो के हो, फ्रिक्वेन्सी हो। यो फ्रिक्वेन्सीको आधारमा तपाईँले के निकाल्नु पर्यो, क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ निकाल्नु पर्यो। यहाँहरूलाई यो निकाल्ने जानकारी छँदैछ, फेरि म एकचोटि रिकल गराउँछु। पहिलो क्लास 30 to 20 to 30 छ, दोस्रो क्लास 30 टु 40 छ, तेस्रो 40 टु 50 छ। यहाँहरूले लेख्ने 50 टु के छ, 60 छ, अनि त्यसपछि के छ, 60 टु 70 छ, then 70 to 80, हाम्रो 70 टु 80 लास्ट क्लास छ। अब करेस्पोन्डिङ फ्रिक्वेन्सीमा यसको फ्रिक्वेन्सी 3 छ, सेकेन्डको फ्रिक्वेन्सी 6 छ, थर्डको फ्रिक्वेन्सी 9 छ, फोर्थको 5 छ, फिफ्थको 4 छ, सिक्स्थको 2 छ। अब यहाँलाई सिएफ निकाल्न थाहा नै छ। पहिलोलाई के गर्ने, क्यारी अन गर्ने, अनि यो फ्रिक्वेन्सीलाई ल्याएर सेकेन्डसँग जोड्ने, यो जोडेर के गर्ने, यसमा राख्ने 9 भयो। फेरि यसलाई योसँग जोड्ने, यो कति भयो, 18 भयो, यसमा राख्न सक्नुहुन्छ। फेरि 18लाई 5 जोड्ने, कति भयो, 23 भयो। यो 23मा यहाँ के जोड्न सक्नुहुन्छ, 4 जोड्न सक्नुहुन्छ। यसलाई 4 जोडेर कति भयो, 29 भयो, ठिक छ, 27 भयो, 27 भयो। यो 27मा फेरि 2 जोड्दा के भयो, 29 भयो। अब यो लास्ट सिएफ भनेकै तपाईँको के हुन्छ, टोटल एनसँग बराबर हुन्छ। जोड्न सक्नुहुन्छ यहाँले 6 3 9, 9 9 18, 18 5 23, 23 5 7, 23 4 कति भयो, 27 भयो, 27 2 29। Total number of N is equal to कति भयो, 29। अब यहाँलाई थाहा नै छ, here N is equal to यहाँलाई के दिएको छ, N is equal to 29 दिएको छ। अब एमडी भनेको केले दिन्छ, मेडियन। यहाँ Q1 निकाल्नु पऱ्यो। यहाँले Q1 भनेको केले दिन्छ, Size of N by fourth आइटमले दिन्छ। यहाँलाई थाहा नै छ, size of N by fourth item भन्दा के हुने भयो, यहाँ हेर्नुहोस् त, यो साइज अफ के भयो, size of N by fourth item भने एन भनेको कति छ तपाईँसँग, 29 छ। 29 बाई फोर्थ आइटम हो। यो कति हुने भयो, यहाँले क्यालकुलेट गर्न सक्नुहुन्छ। साइज अफ कति भयो, साइज अफ 4 7 जा 28, 4 7 जा 28। अब 10 1 भयो, 4 2 जा 4 5 जा 20, 7.2 फिफ्थ आइटम आयो। आयो कि आएन, यहाँले हेर्न सक्नुहुन्छ। 7.2 फिफ्थ आइटम भने सिएफ कहाँ पऱ्यो, 9मा पऱ्यो कि परेन? यो 9मा सिधा क्लास के छ, 30 टु 40 छ। Therefore Q1 lies on class, Q1 lies on class कुन क्लासमा पऱ्यो, लाइज अन क्लास, यहाँलाई यो थाहा नै छ। लाइज अन क्लास के भयो त, 30 to 40 and exact value of Q1, and exact value of Q1 is, यहाँलाई Q1 भनेको के थाहा छ, ल भन्नु त, L plus N by 4 minus CF over F into H।
ल, एल भने lower limit of the class कति छ? 30 छ। प्लस एन बाई फोर भने यहाँले निकाले कति छ? 7.25 माइनस सिएफ भने योभन्दा माथिको सिएफ कति छ? 3 छ। एफ भने यो Q1 क्लासको फ्रिक्वेन्सी कति छ त? यहाँ छ 6 छ। इन्टु एच भनेको यसको क्लास इन्टरभल कति छ? 10 छ। अब यसलाई क्यालकुलेट गर्नुहोस् त। यसलाई क्यालकुलेट गर्दा कति पाउनुहुन्छ यहाँले? हेर्नु त, 30 प्लस, अब यसलाई घटाउनु पऱ्यो तपाईँले, 7.25 माइनस 3 भन्दा कति भयो? 4.25 अपन 6 इन्टु 10, ठिक छ। 10ले यहाँले मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ यो? 30 प्लस 42.5 बाई कति भयो? 6 भयो। ल, अब हेर्नु त, यसलाई तपाईँले हेर्दा कति भयो? 30 प्लस, ल, 6, 6ले कति टाइम्स जान्छ हेर्नु त। 6 7 जा 42, 6 7 जा 42, 6 7 जा 42। अब यहाँ के भयो? 42 गइसकेपछि 5 0 भन्दा 6 8 जा 48, 6 8 जा 48, 2 आयो, 6 3 जा, यसरी आउने भयो। 7 पोइन्ट यो कति आयो? 37 पोइन्ट, 37 पोइन्ट कति आयो? 83 आयो। आयो क्या? यसलाई हामीले यो Q1 निकाल्यो। यसलाई अब तपाईँ क्यालकुलेटर युज गर्न पनि सक्नुहुन्छ। यहाँले हातले गर्न सक्नु भएन भने क्यालकुलेटर युज गरेर पनि गर्ने यहाँहरूसँग त्यो सुविधा हुन्छ। अहिलेको विद्यार्थी क्यालकुलेटर नभए त के गर्न सक्नुहुन्थ्यो, तैपनि सकेसम्म ब्रेन स्टर्मिङ गर्ने, नभए क्यालकुलेटर युज गर्ने। अब यो Q1 निक्ल्यो। Q1 निक्लेपछि अब तपाईँले एक ठाउँ Q1 सम्झिरहनु पऱ्यो। 37 पोइन्ट कति आयो? 83 आयो। अब मैले Q3 निकाल्न पऱ्यो फेरि। यसै गरी तपाईँले के निकाल्नु पऱ्यो? Q3 निकाल्नु पऱ्यो। Q3 निकाल्न के गर्नु पऱ्यो यहाँले? Q3 is equal to के हुने भयो? साइज अफ के भयो? 3 n by fourth item. यहाँलाई थाहा नै छ फोर्थ आइटम। अब यहाँ अघि भर्खर यहाँले क्यालकुलेट गरेको चिजलाई राखे नि भयो, होइन भने यहाँले यो पुरै भेल्यु राखेर पनि गर्न सक्नुहुन्छ। साइज अफ 3 इन्टु एन भने हामीसँग कति छ? 29 बाई फोर्थ आइटम भयो, भयो कि भएन? अब यसलाई यहाँले मल्टिप्लाई गरेर डिभाइड गर्न सक्नुहुन्छ। साइज अफ के भयो? ल, 9 3 जा कति भयो? 27, 2 क्यारी, 2 3 जा 6, 87 बाई फोर्थ आइटम भयो कि भएन? अब यहाँले यसलाई फेरि साइज अफ के गर्न सक्नुहुन्छ? साइज अफ यहाँ हेर्नु त, 4 2 जा 8, 4 1 जा 4, 21 पोइन्ट अब कति हुने भयो? 30 भयो। 30 हुँदा के भयो? 7, 4 7 जा 28, 4 भयो, 7 आयो क्या आएन? 21.7 फिफ्थ आइटम आयो। अब यसलाई हेर्नु त, सिएफ कहाँ? 21.7 फिफ्थ आइटम भनेपछि कहाँ पऱ्यो? 23, 1 2 3 4। सिएफमा हेर्ने, 1 2 3 4 कतिमा पऱ्यो? Therefore Q3 lies on class, Q3 lies on class, lies on class कुन क्लासमा पऱ्यो तपाईँको? कुन क्लासमा? 50 टु 60मा पऱ्यो। एन्ड एक्ज्याक्ट भेल्यु अफ, यसको फेरि एक्ज्याक्ट भेल्यु निकाल्नु पऱ्यो। And exact value of Q3, value of Q3, Q3 is given by, यहाँले हेरेर गर्न सक्ने हुनुपर्छ। गिभन बाई के भयो? Q3 is equal to के भयो? ल हेर्नु त, L plus 3 n by 4 minus CF upon F into के भयो? एच। यहाँले हेर्न सक्नुहुन्छ। अब यसलाई त्यसै गरी हेर्नुहोस् त, राखौँ त। हामीले यसलाई सम्झिनु पऱ्यो। फेरि तपाईँले अघि निकालेको Q1 सम्झिनु भएन भने अप्ठ्यारो हुन्छ। त्यही भएर मैले यहाँ राखेँ। Q1 is equal to 37.83 आएको छ। यसलाई मैले यहाँ राखिरहेको छु, पछि हामीलाई यहाँ क्यालकुलेट गर्दा फर्मुला राख्दा नबिर्सियोस् भनेर। अब यहाँ हेर्न सक्नुहुन्छ, Q3 is equal to के भयो यहाँ छ? Q3 is equal to what is the value of L? Lower limit भनेको कति छ हामीसँग? 50 प्लस 3 एन बाई 4 हामीले कति निकालेको छ? 21.75 माइनस अब सिएफ भने यसको ठिक माथिको 23को माथि के छ? 18 अपन यो 23को सिधा एफ कति छ फ्रिक्वेन्सी? 5 इन्टु यहाँ कति छ? एच 10, ठिक छ। अरू यो भने कति भयो? 50 प्लस यसलाई तपाईँले 5 2 जा 10 गरेर यसको काटिदिँदा पनि केही फरक पर्दैन। यो घटाउनुहोस् त कति हुन्छ? 3.75 इन्टु 2 भयो कि भएन? अब यसमा हेर्नु त, 50 प्लस कति भयो? 5 2 जा 10, 2 7 जा 14, 15, अनि के भयो? 2 3 जा 6, 7, 7.5 भयो कि भएन? अब 7.5 यहाँ जोड्दा कति भयो तपाईँको? 57.5। ल, अब यहाँ तपाईँले Q3 निकाल्नुभयो। नाउ अब तपाईँ के निकाल्न सक्नुहुन्छ? Quartile deviation QD is equal to के हुन्छ? Q3 minus Q1 by 2। यहाँले राम्रैसँग पढ्नुभएको छ। Q3 भनेको कति छ हामीसँग? 57.5 माइनस अब हामीसँग कति छ? 37.30 कति? 37 point कति भयो? 83 बाई 2। ल, अब यहाँ घटाउनुहोस् त, सब्ट्र्याक्ट गर्नुहोस्, कति हुन्छ? यहाँलाई सब्ट्र्याक्ट गर्न आउँछ नि। 57.5, 37.83। ल, 0 हुँदा 10, 7 भयो, 9 भयो, 9 हुँदा कति भयो? 6 भयो, पोइन्ट 1 क्यारी भयो, 1 क्यारी हुँदा कति भयो? 8 भयो भनौँ। ल, 7 8 7 कति भयो? 17 भनेपछि 8 भनेपछि 9 भयो। अब यहाँ कति हुने हो तपाईँको? 2 भन्दा 1 भयो कि भएन? तपाईँको 37.5बाट 57.5 गर्दा 19.67 भयो। अब यहाँ तपाईँले यसलाई के गर्न सक्नुहुन्छ? 19.67 divided by 2 गरेर गर्दा कति भयो? 2 9 जा 80, 1 2 8 जा, अनि के भयो? 2 8 जा, यसरी निक्ल्यो। र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन कति आयो? 9.88 आयो। आयो क्या? अब 9.88 आइसकेपछि अब तपाईँले कोएफिसिएन्ट अफ यो क्वार्टाइल डेभिएसन आयो। अब कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन यहाँले फेरि के गर्नु पर्यो? Coefficient of quartile deviation, coefficient of QD, coefficient of QD quartile deviation is equal to के गर्नु पर्यो? Q3 minus Q1 upon Q3 plus Q1। ल, अब यसमा यहाँहरूले के गर्नु पर्यो? अब यो Q3 भनेको कति छ? 57.7 plus minus 37 point कति भयो? 37.83 अपन के भयो? 57.5 plus 37 point के 83। अब यसलाई तपाईँ क्यालकुलेटर युज गरेर घटाउनु जोड्न सक्नुहुन्छ। यहाँ मैले अघि नै घटाउँदा कति आएको थियो? 19 पोइन्ट कति आएको थियो? 67 आएको थियो। अब यो तल तपाईँ त्यसै गरी जोड्न सक्नुहुन्छ। कति हुने भयो? जे 3 नै हुने हो। यो 8 3 भयो, 1 क्यारी भयो, 7 7 14 15 भयो, होइन? 895। ल, अब यसलाई तपाईँले डिभाइड गर्नुभयो भने जेरो पोइन्ट के आउने भयो? जेरो पोइन्ट समथिङ आउँछ। यसलाई यसले डिभाइड गरेर यहाँ तपाईँले जेरो पोइन्ट समथिङमा के गर्न सक्ने हुनुभयो? एन्सर राख्न सक्ने हुनुभयो। यसरी क्वार्टाइल डेभिएसनबाट तपाईँलाई सोधिँदैखेरि यदि 28 नम्बरमा क्वार्टाइल डेभिएसनबाट प्रश्न सोध्यो भने तपाईँले के quartile deviation and its coefficient भनेर सोधेको हुन्छ। त्यसको quartile deviation is always given by Q3 minus Q1 by 2, where Q3 भनेको अप्पर क्वार्टाइल, Q1 भनेको लोवर क्वार्टाइल हो। The way of calculating Q1 and Q3 भने हामीले के कन्टिन्युस सिरिजमा जहिले पनि Q1 is given by size of n by fourth item, which provides us only the Q1 class, and the exact value of Q1 is given by भनेर त्यसको फर्मुला लिनु पर्यो। Q3 नि त्यसै गरी क्यालकुलेट गर्नु पर्यो। यो दुइटै क्यालकुलेट गरिसकेपछि इन कन्टिन्युस सिरिज तपाईँले फर्मुला युज गरेर Q1 is equal to L plus n by 4 minus CF upon F into H र Q3 is equal to के गर्नु पर्यो? L plus 3 n by 4 minus CF upon F into H गरेर when you calculate Q1 and Q3, then after यो दुवै क्यालकुलेट गरिसकेपछि now quartile deviation is equal to Q3 minus Q1 upon 2 गर्नु पर्यो। अनि कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन सोधेको छ भने के गर्नु पर्यो? Q3 minus Q1 upon Q3 plus Q1 गरेर गर्नु पर्यो। र एउटा कुरो point to be noted in your minds, होइन, क्वार्टाइल डेभिएसन के हुनसक्छ? डिजिटमा आउन सक्छ, तर coefficient of quartile deviation should always less than 1। यो किन भन्दा coefficient always lies between 0 and 1 भन्छौँ हामी। यदि पर्फेक्टै भयो भने 1 हुन्छ, अदरवाइज जहिले पनि coefficient of quartile deviation zero point समथिङमा हुन्छ। यहाँ हेर्नुभयो भने पनि हाम्रो 0.125 यस्तै केही आउँछ। तपाईँले यो डिभाइड गरेर हेर्नुभयो क्यालकुलेटरमा भने सजिलै त्यो आउँछ। यहाँहरूलाई हामीले क्वार्टाइल डेभिएसन सम्बन्धी प्रश्नको यहाँ समाधान गरेर देखायौँ। अब हामी यसैको अर्को मिन डेभिएसनबाट क्यालकुलेट गर्ने अर्को एउटा प्रश्न समाधान गरेर देखाउँछौँ। यहाँहरूले बोर्डमा हेर्नुहोला। Calculate mean deviation from mean, calculate mean deviation, calculate mean deviation from mean and its coefficient, mean and its coefficient from the data, from the data given below. अब हेर्नुहोस् त, एउटा म यसको लागि प्रब्लम लिन्छु, यहाँहरूले देख्न सक्नुहुन्छ। Marks obtained, marks obtained, number of students, marks obtained, number of students हामीलाई 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 दिएछ है। Then frequency 2 3 2 3 6 5 and 4 दिएछ। अब यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँ हामीले बोर्डमा हामीले mean deviation from mean and its coefficient निकाल्नु छ। त्यही भएर calculation of mean deviation from mean, MD from x bar and its coefficient. अब यहाँहरूलाई थाहा छ, हामीले मिन डेभिएसन फ्रम मिन निकाल्ने धेरै फर्मुलाहरू हामीले डाइरेक्ट मेथडबाट पनि गर्न सक्छौँ मिन निकाल्न, हैन, सर्टकट मेथडबाट पनि गर्न सक्छौँ। क्यालकुलेसन सजिलो बनाउन हामीले मेहनत गर्ने कुरो आयो। मार्क्स अब्टेन, ल मार्क्स अब्टेन हामीसँग के छ, ल हेर्नु त, 0 to 10 छ, 10 to 20 छ, 20 to कति छ, 30 छ, 30 छ कति छ, 40 छ, then 40 to के छ हामीसँग, 50 छ। This is the class हैन, लास्ट क्लास हामीसँग। अब यहाँ हेर्नु त करेस्पोन्डिङ फ्रिक्वेन्सी के छ, करेस्पोन्डिङ फ्रिक्वेन्सी हामीसँग 2 छ, त्यसपछि 3 छ, 6 छ, अनि 5 छ, 4 छ। हामी यो सबैलाई जोड्यो भने यसले के दिन्छ, एन दिन्छ। हेर्नु त 9 9 18 20, हामीसँग एन 20 छ। अब यसबाट पहिला हामी के निकाल्नु पर्यो, मिड भेल्यु। मिड भेल्यु निकाल्दा हामीसँग कति हुन्छ, यसको के भयो, mid value lower plus upper divided by 2 गर्दा 5 भयो, यो डिभाइडेड बाई 15 भयो, यो कति भयो 25 भयो, यो कति भयो 35 भयो, यो कति भयो 45 भयो। यहाँले यो दुईटालाई जोड्नुभयो भने भयो। यो डाइरेक्ट मल्टिप्लाई गरेर पनि गर्न सकिन्छ, तर यसले अलिक बढी दिने भयो भएर यसलाई हामीले अझै रिड्युस गर्ने हो भने के गर्न सक्छौँ, d is equal to x minus a गरेर हामी यसरी निकाल्न सक्छौँ हैन। या d is equal to x minus a गऱ्यो भने ल कतिवटा छ, 5वटा। इन बिट्विनको नम्बर 25लाई ए मान्यो भने के हो, 5 minus 25 is equal to कति हो, माइनस 20 भयो कि भएन। 15 minus 25 is equal to minus 10 भयो। अब त्यसपछि 35 यसलाई घटायो भने 35 माइनस 2, यो 25 25 0 भयो, 35 10 भयो, यो 45 20 भयो। अझै यसलाई रिड्युस गर्छु भने डी प्राइम गरेर तपाईँ के गर्न सक्नुहुन्छ, डी बाई एच गरेर लेख्न सक्नुहुन्छ। एच भनेको के हो, यसलाई हामीले डिभाइड गर्ने इन्टरभलको मार्क्स हो। ल यहाँ एच मैले 10 लिएँ भने के हुन्छ, यो डी भनेको के छ, माइनस 22 भयो, माइनस 1 भयो, यो कति भयो 0 भयो, यो कति भयो 1 भयो, यो कति भयो 2 भयो। यसले हामीलाई के गर्यो, एकदमै रिड्युस, डाटा रिड्युस गर्नलाई काम गर्यो, क्यालकुलेटर चाहिएन। अब मैले यहाँ एफ डी प्राइम निकालेँ भने अब हामीलाई सजिलै के निकाल्न सकियो, यक्स बार निकाल्न सकियो। अब एफ डी प्राइम हेर्नु त के हुने भयो, एफ डी प्राइम भन्दा एफ डी प्राइम भने फ्रिक्वेन्सी र यो मल्टिप्लाई गर्नु पऱ्यो, माइनस 4 भयो, 2 इन्टु माइनस 2, 3 इन्टु माइनस 3 भयो, अब 6 इन्टु 0 भयो।
अब हेर्नु त, 5 इन्टु 1 5 भयो, 2 4 जा 8 भयो। ल हेर्नु त, समेसन एफडी प्राइम कति आयो त हामीसँग? एफडी प्राइम हेर्नु त, यो 4 3 7 भयो, यो 8बाट घट्दा 1 भयो, 6 6 भयो कि भएन? अब त्यसपछि हामीले यहाँ के निकाल्नुपर्छ? मोडुलस यक्स माइनस यक्स भने हाम्रो के यम हो, यम माइनस यक्स बार। ल modulus x minus x bar निकालेपछि यसलाई फेरि फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नु पऱ्यो, x m minus x bar. यसरी हामीले यो निकालेपछि हामी के गर्न सक्छौँ? मिन डेभिएसन फ्रम मिन निकाल्न सक्छौँ। यसका लागि पहिला हामीलाई के चाहियो? यक्स बार चाहियो। Here an हामीसँग कति छ? 20 भने हो कि होइन? ए भने कति छ? आज मिन कति मानेको हामीले? 25 मानेको। समेसन एफडी प्राइम हामीसँग कति छ भन्नु त? 6 छ। यच कति छ हामीसँग? 10ले डिभाइड गरे। एज we know हामीलाई के थाहा छ? हेर्नु त, एज we know हामीलाई के थाहा छ? यक्स बार भनेको हामीलाई के दिन्छ? A plus summation FD prime upon n into एचले दिन्छ। ल पुट the value, यो कति छ? 25 छ, प्लस एफडी प्राइम कति आएको? 6, एन कति आएको? 20, यो कति हामीसँग? 10। ल हेर्नु त, 0 क्यान्सल विथ 0, 2 3 जा 6, यो कति भयो? 28। क्लियर? 28 आयो कि आएन? आयो। अब तपाईँले मोडुलस भने नन नेगेटिभ हुन्छ। यहाँ हेर्नु त, 5 माइनस 28 कति हुने भयो? 5 माइनस 28 भन्दा कति भयो? 23 भयो। 28 भन्दा माइनस 23 भयो, because of modulus 23 भयो। अब हेर्नु त, 15 माइनस 28 कति हुने हो? 13 हो। अनि 25 माइनस 28 कति भयो? 3। ठिक छ। अब त्यसपछि 35 माइनस 28 कति भयो? 7 भयो कि भएन? भयो। अब 45 माइनस 28 कति हुने भयो? 17 हो। अब त्यसपछि हेर्नुहोस् त, अब फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नुभयो, यहाँ 2 छ, 2 इन्टु 43 कति भयो? 46 हो। 3 इन्टु 13 कति भयो? 39। ठिक छ। अब 6 इन्टु 3 कति भयो? 18। ठिक छ। अब 7 इन्टु 5 कति भयो? 35। अब तपाईँले हेर्नु त, 4 इन्टु 17 कति भयो? 68 हो। अब त्यसपछि यसलाई जोड्नुहोस्, 5 8 13, 13 8 कति भयो? 21, 21 9 30, 30 प्लस 6 36, कति क्यारी भयो? 3 क्यारी भयो। ठिक छ। अब त्यसपछि 6 प्लस 3 कति भयो? 9, 9 प्लस 1 10, 10 3 13, 13 4 17, अघि नैको 3 क्यारी गर्दा कति भयो? 20। ठिक छ। 206 आयो। यो के हो तपाईँको? Summation F modulus M minus x bar तपाईँको यति आयो। अब हेर्नुहोस् त, अब तपाईँले अब यहाँ म बोर्डमा ठाउँ अकुपाई भएको भएर यसलाई हटाउनलाई मैले यो क्वेसन हटाएँ। तपाईँको टेबलभन्दा क्वेसन हटाउनु सजिलो भयो, मैले क्वेसनलाई चाहिँ नि हटाइदिएँ। यहाँ हेर्नुहोस् त, अब हामीलाई के चाहिएको छ त? Mean deviation MD from x bar, mean deviation from mean is given by के दिन्छ भनेको छ हामीले? Summation F modulus x minus sorry m minus x bar हो, हाम्रो त्यही हो कि होइन? M minus x bar upon n. What is the calculation of this भन्दा 206 divided by कति भयो? एन 20। कति हुने भयो यो? ल हेर्नुहोस् त, 10 पोइन्ट कति भयो? 10.03 हो। अब त्यसपछि हेर्नुहोस् त, यो निक्लिसकेपछि अब coefficient of MD from x bar, यसलाई के दिन्छ? MD from x bar upon के दिन्छ? X bar. What is the value of MD from x bar? भर्खर निकालेको छ 10.03। एक्स बार भने अघि नै हामीले क्यालकुलेट गर्दा के आएको छ? 28। अब हेर्नु त, यसलाई तपाईँले हटाएर हेर्नुभयो भने यो सजिलै निकाल्न सक्नुहुन्छ। यो कति हुन्छ? ल यसलाई तपाईँले हटाइदिनु भयो भने यहाँ 0020 आउँछ। 28 भनेपछि यो कति हुने भयो? 0 पोइन्ट, अब तपाईँले हेर्दै जानुभयो भने 0.33 यस्तै केही आउँछ, यो 0 पोइन्टमै आउँछ। तपाईँले यो क्यालकुलेटर युज गरेर सजिलै गर्न सक्नुहुन्छ। यसरी हामीले क्वार्टाइल डेभिएसन र मिन डेभिएसनसँग सोध्न सकिने प्रश्न नम्बर 28 को लागि सोध्न सकिने प्रश्नको बारेमा यो एपिसोडमा विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई केही दुविधा शङ्का भए यहाँहरूले हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत यहाँहरूले हामीलाई कमेन्ट गरेर यो थप जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। आजको कक्षा यति नै। यहाँहरूको दिन शुभ रहोस्। अर्को एपिसोडमा हामी स्ट्यान्डर्ड डेभिएसन लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। हस्त, धन्यवाद, नमस्कार विद्यार्थी भाइ बहिनीहरू।